नमस्ते, 안녕하세요। अब तपाईलाई नौ च्याप्टरको म छङ्बुरम मुन पढाउँदैछु र नौ च्याप्टरमा के रहेछ त हेर्नुहोस् है त। हाङ्गुकिने शिक्षा। हाङ्गुकिन भनेको कोरियन व्यक्ति, कोरियन मानिस है, कोरियन नागरिक, कोरियन मानिस भन्न खोजेको। इन भनेको व्यक्ति, उही भनेको को भइहाल्यो मानिसको, शिक्षा भनेको खाना। कोरियन मानिसहरूले खाना कसरी खान्छन् भनेर अथवा कसरी कस्तो कस्तो खानाहरू खाँदछन् भनेर यहाँ देखाउन खोजिएको रहेछ। अब हेरौँ, हाङ्गुक सारामद्रुन कोरियन मानिसहरू चुरो प्राय भात खुक झोल खान्छन् भनेको हामीले साइड डिस भन्छौँ। यसलाई हामी अचार विचार भनेर भनौँ न, साइड डिस भनेको है, अचार विचार भन्छौँ नि हामी नेपाली भन्दा चाहिँ त्यही हो है, यसलाई साइड डिस पनि भन्छ। खुसङथेन भनेको निर्माण गरेको है, विचारको रूपमा है, खुसङथेन संरचित गरिएको, संरचना संरचित गरिएको भनौँ, गरिएको अथवा बनाइएको भनेको त हो नि है। शिक्षा रोल हामीदा खाना खान्छन्, खाना खान्छन्। थापुन भात चाहिँ हाङ्गुक सारामदुरे कोरियन मानिसहरूको सुसिक्रो भनेको मुख्य खानाको रूपमा सालो चामलले है, चामलद्वारा, चामलबाट भनेको चामलबाट सिस्मुनिदा भनेको बनाउँछन्, पकाउँछन् है। कोरियन मानिसहरूको मुख्य खानाको रूपमा चामलबाट चाहिँ बनाउँछन् अथवा पकाउँछन् भन्न खोजेको। खुकुन भनेको झोल चाहिँ खुङमुरी इन्नन है, झोल कुराहरू चाहिँ के त खुङमुरी इन्नन भनेको झोल पदार्थ, झोलिलो पदार्थ भएको उम्सिकुरो खानाको रूपमा थैन्जाङगुक है, थैन्जाङगुक भनेको चाहिँ भटमासको सुप भनौँ न, भटमासको सुप वा मियगुक भनेको यो तपाईँलाई थाहा छ, मियग भनेको चाहिँ सामुद्रिक लेउ, सामुद्रिक लेउको झोल सुप भनौँ न, यो पनि सुप। दुङ आदि आदि। थायाङहान भनेको विभिन्न प्रकारको भएको, विभिन्न प्रकारका, विभिन्न थायाङहान भनेको विभिन्न प्रकारको भएका छुङरुका स्मृदा परिकार अथवा प्रकार छन्, प्रकारका भएका परिकार अथवा प्रकार चाहिँ छन्। थानझान हुन् भनेको अचार विचार है चाहिँ किम्ची भनेर त बुझ्नुहुन्छ यो किम्ची, किम्ची वा नामुल भनेको चाहिँ टुसा पलाएर बनाएको है चिजलाई नामुल भन्छन्। गुवाखाची सँगै सँगै थापे भनेको भातमा, अनि खेद्दुर्य भनेको मिसाएर अथवा मोलेर है, मुछेर भनौँ, जे जे भने पनि भयो। खेलदुर्य मग्नन भनेको खाने, उम्सिकुरो अहिले लेख्यो खानाको रूपमा हाम्के सँगै शिक्षा हानन खाना खाने, सारामदुल खाने, सारामदुल भनेको मानिस, खाने भनेको बिचमा, बिचमा नानुवा मङ्नन बाँडेर खाने गसी कुरा 일반적입니다। साधारण रूपमा मानिन्छ है। 일반적입니다 भन्ने साधारण रूपमै मानिन्छ, यो चाहिँ सामान्य जस्तै हो। 식당에서 रेस्टुरेन्टमा 식사할 때 खाना खाने बेलामा 보통 प्राय 반찬이 भनेको अचार विचार साइड डिस, मुर्योरो भनेको फ्रीमा 제공됩니다 उपलब्ध हुन्छ। 한국 사람들은 Korean मानिसहरू चाहिँ 가족과 함께 अघि लेखिए मिनिङ है, कोरियन मानिसहरू चाहिँ 가족과 함께 परिवारसँगै 식사하는 खाना खाने 것을 कुरालाई 중요하게 है महत्त्वपूर्ण हुने गरी 생각하며 सम्झना गर्दै सम्झिने है, सोच्दै भनौँ न है, सोच्दै यसलाई चाहिँ सोच्दै 함께सँगै 음식을 나누는 भनेको अघि नै बाँड्ने भनेर आएछ यहाँ है, खानालाई बाँड्ने गसुल कुरालाई सोजुङही है बहुमूल्य गरी इकिमनिदा सम्झन्छन् अथवा यसलाई सोध्छन् भनौँ न है, सोध्छन् सोध्छन्। ल है, एकदम सजिलो नि छ। अब एकचोटि यसलाई मैले पढाएर सुनाउँछु, यो तपाईँहरूलाई मिनिङ मैले सबै लेख्थेँ। एकचोटि फेरि हेर्नुहोस् है त। 한국인의 식사 Korean व्यक्ति कोरियन मानिसहरूको चाहिँ खानाको बारेमा। 한국 사람들은 Korean मानिसहरू चाहिँ 주로 प्राय 밥 भात 국 सुप अथवा झोल 반찬으로 भनेको साइड डिसको रूपमा अथवा अचार विचारको रूपमा चाहिँ 구성된 भनेको संरचित बनाएको अथवा तयार गरिएको 식사를 खाना 합니다 खान्छन्। 밥은 भात चाहिँ 한국 사람들이 Korean मानिसहरूको 주식으로 भनेको मुख्य खानाको रूपमा सालो चामलबाट चाहिँ 씻습니다 पकाउँछन् अथवा बनाउँछन् है। कोरियन मानिसहरू विशेष गरी मुख्य खाना चाहिँ चामलबाटै बन्छ भनेको। खुकुन भनेको झोल चाहिँ खुङमुरी इन्नन भनेको प्रशस्त झोल मात्र भएका उम्सिकुरो खानाको रूपले भएर त्यसमा चाहिँ थेजाङगुकिना भनेको यो भटमाससँग बनाइएको चाहिँ एउटा सुप वा मियगुक भनेको सामुद्रिक लेउबाट बनाएको सुप, दुङ आदि थाइङहान विभिन्न प्रकारका चुङ्रोका सीमित प्रकारहरू चाहिँ छन्, विभिन्न टाइपका चाहिँ प्रकारहरू छन् भन्छ। त्यस्तै फान्जानुन साइड डिस चाहिँ किम्चीना नामुलग्वा खाची भनेको किम्ची र नामुल भनेको टुसा जन्ने सामानहरूबाट टुसा चाहिँ पलाइएका जुन चिजवस्तुहरू छन् त्यस्ता सँगै चाहिँ खाच्चीसँगै फापे भातमा चाहिँ ख्यादुर्य भनेको चाहिँ मोलेर मुछेर मिक्स गरेर चाहिँ मङ्गन खाने उम्सिक्रो खानाको रूपले चाहिँ खान्छन् अरे। खाने भएर हाम्के शिक्षा आनन्द सँगै खाना खाने सारामदुर खाने मानिसहरूको बिचमा नानुवा मग्नुन भनेको बाँडेर खाने गसी कुरा चाहिँ इलबान जकिमिदा यो साधारण रूपमा चाहिँ लिइन्छ अथवा साधारण रूपको कुरा हो भन्छ। सिक्ताङ रेस्टुरेन्टमा शिक्षा हाल्दैनन् खाना खाने बेलामा चाहिँ फोतोङ प्राय फान्छानी भनेको साइड डिस चाहिँ मुर्योरो भनेको फ्रीमा चेकुङ थेमिदा उपलब्ध हुन्छ। 한국 사람들은 Korean मानिसहरू चाहिँ खाजोक्वा हाम्के परिवारसँगै शिक्षा हानन गसुल खाना खाने कुरालाई चाहिँ चुङ्यो हागे महत्त्वपूर्ण हुने गरी सेङ्गाक हाम्य भनेको सोच्दै हाम्के मुसिकुल नानुनन सँगै खानालाई चाहिँ बाँड्ने गसुल कुरालाई सोजुङही भनेको चाहिँ बहुमूल्य एगिम्निदा भनेको सोच्ने गर्छन्। त्यो चाहिँ एकदम बहुमूल्य कुरा है। खाना चाहिँ एकदम मिठो खानुपर्छ, सँगै खानुपर्छ, बाँडेर खानुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ कोरियनहरूको एउटा विशेषतै रहेछ। अब नेक्स्टमा जानुहोस् तपाईँ। नेक्स्टमा 최근에는 भनेको हालसालै, हालसालै रिसेन्टली भन्न खोजेको है यो। हालसालै चाहिँ ओइसिकी भनेको, ओइसिक भनेको बाहिरी खाना, बाहिरी खाना है, होटल सोटलमा गएर खानेकोलाई बाहिरी खाना भन्छ, बाहिरी खाना। छुङ्गा हामेन्स भनेको वृद्धि हुँदै गएर, हुँदै गएर है, घरमा पकाएर खानेलाई बाहिर खानाहरू चाहिँ खानेलाई वृद्धि हुँदै गएर थायाङहान उम्सिकुल भनेको विभिन्न प्रकारको, विभिन्न प्रकारको उम्सिकुल भनेको खाना। छेगोङ हानन भनेको उपलब्ध गराउने, उपलब्ध गराउने सिक्ताङ्गी रेस्टुरेन्ट मानाजीको वृद्धि हुँदै गएर है। फेनुरिल उये भनेको सुविधा, फेनुई भनेको सुविधाको, उये भनेको लागि, खियोस्क्रुल भनेको यो खिस्कु भनेको चाहिँ यसलाई हामीले सामान अर्डर गर्ने मेसिन भनेर सम्झौँ है। खिस्कु भनेको चाहिँ सायङ हाय भनेको प्रयोग गर्दै, प्रयोग गर्दै उम्सिकुल भनेको खाना छुमुन हानन अर्डर गर्ने, अर्डर गर्ने खिगे यसरी खागे पसल र पसल चाहिँ नुरनागो स्मिता वृद्धि भइरहेको छ, रहेको छ। ए ल यसलाई पनि लेख्नुहोस्। ल यसलाई मैले मेटेँ है त। अब एकचोटि फेरि यसलाई म पढेर सुनाउँछु। 최근에는 भनेको हालसालै रिसेन्टलीमा चाहिँ ओइसिकी भनेको बाहिरी खानालाई चुङ्गा हामेन्स वृद्धि हुँदै गएर थायाङहान विभिन्न प्रकारका उम्सिकहरू खानालाई छेगुङ हानन उपलब्ध गराउन सक्ने, उपलब्ध गराउने सिक्तानी मानाजीको रेस्टुरेन्ट चाहिँ धेरै हुँदै गएर फेनुरिल उये त्यसको सुविधाको लागि खियोसुखुरु भन्छ। खियोक्सु भनेको चाहिँ यो खानालाई अर्डर गर्ने है, त्यस्तो मिसिन छ, त्यो मिसिनलाई चाहिँ खियोक्सु भन्छ। सायङ आया प्रयोग गर्दै उम्सिकुल भनेको खानालाई छुमुन हानन अर्डर गर्ने खागेगा भनेको पसल चाहिँ नुरनागो स्मिता वृद्धि भइरहेको छ भनेर देखाएको छ है। अब यो मिसिन पनि देखाएको छ, खियोक्सु भनेको कस्तो रहेछ, खियोसुखुलाई प्रयोग गरेर टक्क आउने खाने त्यस्तै है। अब अर्कोमा जाउँ हामी। खियोसुखु भनेको तपाईँले थाहा पाउनु सामान अर्डर गर्ने मिसिन है। इयोङहामेन प्रयोग गर्यो भने, प्रयोग गर्यो भने टची स्क्रिन भनेको टच स्क्रिन, टच स्क्रिन है, टच स्क्रिन थोङे मार्फत मेनुरुल भनेको मेन्यु है, मेनुलाई सन्थेकहागो भनेको छनौट गरेर, छनौट गरेर खेल्जेकाजी भनेको भुक्तानीसम्म, भुक्तानी गर्नसम्म हान भने एकै पटकमा हाल्सु इस्सा गर्न सकिएर मेउ धेरै एकदमै फेलिहाम्निदा सजिलो छ है, सजिलो छ, सहज छ भनेको सहज छ। खियोसुखुरुल इयोङहानन प्रयोग गर्ने, अघि नै भयो प्रयोग गर्ने। फाङपपुन भनेको तरिका, तरिका चाहिँ खानदान हाम्निदा सरल छ है, सरल छ, खानदान हान्दा सहज छ, सरल छ। वन हानन, वन भनेको चाहने, है, चाहने मेनु वा गेसु, मेनु भनेको मेनु भइहाल्यो, मेन्यु वा र खेसु भनेको सङ्ख्या, सङ्ख्या है, यो ओटा गोटा सङ्ख्या, ओटा गोटा सङ्ख्या कति चाहिने हो भन्ने कुरा है। अनि ओप्सन होल भनेको अप्सन, अप्सनलाई चाहिँ सन्थेक हानु छनौट गरेपछि खेल्जे बथनुल भनेको भुक्तानी बटन, भुक्तानी बटनलाई नुरुगो भनेको थिचेर दबाएर खादुना कार्ड वा मोबाइल खेल्जेरुल भनेको मोबाइल भइहाल्यो, खेल्जे भनेको भुक्तानी, मैले धेरै ठाउँ लेखिसकेँ। भुक्तानीलाई थोङ्गे मार्फत चाहिँ खेल्जे हामेन भुक्तानी गर्यो भने थेप्निदा हुन्छ। छुमुनी भनेको के रहेछ त अर्डर, वाल्यो थेमेन भनेको पुरा भयो भने, पुरा भयो भने, एङसुङचुङी भनेको बिल, एङसुचुङ भनेको बिल चाहिँ छुल्यक थेप्निदा भनेको प्रिन्ट आउट हुन्छ भनेको है, यो प्रिन्ट आउट हुन्छ। ल यति चाहिँ तपाईँले बुझ्नुभयो होला है। अब यसलाई तपाईँले फेरि म एकचोटि भनिदिन्छु है त। खियोसुखुरुल इयोङहामी, यो खियोसुखु भनेको चाहिँ तपाईँले बुझ्नुभयो, यो अर्डर गर्ने एउटा मिसिन है, मिसिनलाई इयोङहामेन प्रयोग गर्यो भने थची स्क्रिन भनेको टच स्क्रिन भनेको टच स्क्रिन इङ्ग्लिस शब्द हो यो, टच स्क्रिन थोङ्गे मार्फत मेनुरुल भनेको मेनुलाई सन्थेक हागो भनेको छनौट गरेर खेल्जेकाजी भुक्तानीसम्म पनि हान बने एकपटकमा हाल्सु इस्स गर्न सक्ने भएर मेउ फ्याल्ली हाम्निदा अत्यधिक सजिलो अथवा सुविधा छ अरे। खियोस्कुरुल खियोक्सुलाई चाहिँ योग हानन भनेको प्रयोग गर्ने फाङपबुन भनेको तरिका चाहिँ खानदान हाम्निदा भनेको एकदम सहज छ अरे। वन हानन भनेको चाहने, मैले के चाहेको छु त्यो आवश्यकता अनुसारको भनेको है, आवश्यकता भएको। मेनु वा घिसु भनेको मेनु कुन चाहिँ मलाई मेनु चाहिँ खान मन छ त्यो र त्यसको कति सङ्ख्या चाहिने हो त्यसको सङ्ख्या, र ओप्सनल सन्तेक हान हो भनेको त्यसको अप्सन हुन्छ, त्यहाँ अप्सनलाई चाहिँ हामीले के त छनौट गरिसकेपछि चाहिँ खेल्जे बथनुल भनेको भुक्तानी गर्ने बटमलाई चाहिँ नुरुगु थिचेर खादुना मोबाइल खेल्जेरुल भनेको कार्ड अथवा मोबाइलको भुक्तानी थोङ्गे मार्फत, कार्डबाट पनि भुक्तानी गर्न सकिन्छ अरे अनि मोबाइलबाट पनि भुक्तानी गर्न सकिन्छ अरे, त्यसको मार्फत चाहिँ खेल्जे हामेन भनेको भुक्तानी गर्यो भने थेम्निदा हुन्छ। छुमुनी भनेको अर्डर चाहिँ वाल्यो थेमेन भनेको मैले जुन गर्नुपर्ने अर्डर छ त्यो चाहिँ पुरा भयो भने एङ्सु चुङ्गी छुल्यक थेम्निदा भनेको त्यो एङ्सु चुङ चाहिँ त्यसको प्रिन्ट आउट भएर निस्किन्छ भनेर यहाँ देखाइएको रहेछ है। अब लास्टमा जानुहोस् तपाईँ, लास्टमा खियोस्कुरुल भने चाहिँ यहाँ त्यही खियोस्कु भनेको के रहेछ त, त्यही अर्डर गर्ने मिसिनलाई चाहिँ इयोङ हामेन प्रयोग गर्यो भने मेनुरुल भनेको मेनुलाई चाहिँ छासेही फोल्सुइको है, छासे भनेको सविस्तार, सविस्तार है, छासे, छासे भनेको चाहिँ सबै सविस्तार फोल्सुइको भनेको देख्न सक्ने भएर, देख्न सक्ने भएर है। जस्तो कि यसलाई प्रयोग गऱ्यो भने चाहिँ मेनु चाहिँ छासै फोल्सुइको भनेको तपाईँले जति देख्न चाहनुहुन्छ सबै सविस्तारसँग हेर्नुहोस् भनिन्छ नि, देख्न सक्ने भएर। छुमुनुल भनेको अर्डर, पारुगे छिटो गरी, छिटो गरी हाल्सु इस्सुमिता गर्न सकिन्छ, गर्न सकिन्छ। केसकु खेक्सुलाई थक बुने कारणले अथवा केसकुको कारणले चाहिँ सारमदरी मानिसहरू खानफेन हागे भनेको के त सहज, यो खानफेन हागे भनेको पनि सजिलो गरी, सजिलोसँग, सजिलो गरी भनेको है। सँग उम्सिकुल खाना छुमुन हाल्सु इत्के थेसमिता अर्डर गर्न सक्ने गरी भएको छ है, सजिलैसँग अर्डर गर्न सक्ने भएको छ अरे। के को कारणले भन्दा कियोस्कको कारणले है। ल यसलाई एकचोटि हेरौँ। खियोस्कुरुल भनेको खियोस्कुलाई चाहिँ योङ हामील प्रयोग गर्यो भने मेनुलाई छासै फुलसुइको सविस्तार सबै कुराहरू चाहिँ हेर्न सक्ने भएर छुमुनुल फारुकी हाल्सु सुविधा अर्डर पनि छिटो गरी चाहिँ गर्न सकिन्छ। कियोस्कुरु थकबुने खिचबुको कारणले गर्दाखेरि सारामदरी मानिसहरू खान फ्यान हागे भनेको सजिलै गरेर सहज तरिकाले उम्सिकुल खानालाई छुमुन हाल्सु इत्के थे सुविधा अर्डर गर्न सक्ने चाहिँ भएका छन् अरे। अहिले आएर चाहिँ यसो कारणले गर्दा सजिलै गरी मानिसहरूले चाहिँ अर्डर गर्न सक्ने भएका छन् अरे। ल च्याप्टर 9 को पनि तपाईँलाई मैले यतिसम्म जानकारी दिएँ। र च्याप्टर 9 को यो छङ्गो र मुन्डाको जानकारी साथै अब च्याप्टर 10 मा पुगेर हामी च्याप्टर 10 को छङ्गो र मुन्डा गर्नेछौँ र 10 च्याप्टरसम्म हामीले कुन कुन ग्रामर पढ्यौँ, कुन कुन ग्रामरहरू कसरी आएका छन् 10 च्याप्टरसम्मको एकचोटि गर्नेछौँ। र म 10 च्याप्टरसम्मको एकचोटि ग्रामर र एकचोटि मिचुल बुमुलाई एकचोटि हेराएर अनि 11 च्याप्टर फेरि जानेछु। हस् त आजलाई यति नै। 감사합니다।